यो त 25-30 किलो होला है।
टाउको सब भिजेका हुन्छन् नि, भिजेको टाउको जल्दी
ल दाइहरूले चाहिँ सेलरोटी बनाउनु भएको रहेछ। हेलो हेलो, अहिले चाहिँ हामी भेडाको फार्ममा आएको छु है। दाइहरूले एउटा झ्याप्प समात्नु खोज्नु भएको, झ्याप्प समातेर लगेर चाहिँ एउटा समात्न लागेको। ए यो त पछाडि बोसो भएको खालको रहेछ। यसको पनि मिठो हुन्छ मासु, दामी हुन्छ यसको। यता ब्याकग्राउन्डमा चाहिँ पछाडि ब्याक साइडमा चाहिँ भेडाहरू देख्न सक्नुहुन्छ। दाइहरूले चाहिँ एउटा समात्न खोज्दै हुनुहुन्छ कि अहिले काट्नको लागि। दाइहरूले छान्दै हुनुहुन्छ कुन चाहिँ समातौँ भनेर। भाग्या भाग्यै छ है भेडाहरू चाहिँ। आमामामा। ल दाजु तपाईँले समाउनु त, ल पावर देखाउनु त। ल है अब हाम्रो हिरो दाइले समाउनु खोज्दै हुनुहुन्छ एउटा। ल कुन चाहिँ हो, कुन चाहिँ हो? झ्याप्प समाउनु त। ल ल ल लडियो झन् एउटा त। ल है ल है समाएछ। आमामामा। खै त तपाईँ दौडिनै सक्नु भएन। कता हो खै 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 कोही कोही। आमामामा। समाइयो समाइयो। यो त 25-30 किलो होला है। आमामा यसको उन त काम लाग्थ्यो त। ल भेडाजी अब तिमीलाई हामीले चाहिँ गाडीमा हालेर जाँदैछौँ। चुप्लाएर बस, चुप्लाएर बस।
टाउको सब भिजेका हुन्छन् नि, भिजेको टाउको जल्दी फेरि पोलियो हुन्छ कि त्यस्तै छ।
यता हेर्नु न, यता मलाई देख्नु पऱ्यो नि। आगो चाहिँ मजाले सल्किने कि गर्मीमा
गर्छ केटाहरूले।
धुर्मुसे गट्टुमा होइन।
केही खाइ पाएन।
ल ल दाजु।
पानी राख्न पर्ने भयो या भात पर्ने छ।
ए भए जस्तो छ यार खुट्टा है।
ल अफ गर त।
कति हाल्नु?
ल है करङ आयो करङ।
अहिले बुझ्दै चप्दै खाँदै गर्ने।
प्योर होला नि कस।
यो भान्सा हुन्छ नि त। नखाने त भान्सा बनाइदिए ठिक पनि हुन्छ।
लसो। ल ह्याप्पी ईद।
ह्याप्पी ईद।
खै यता।
ल दाइहरूले चाहिँ सेलरोटी बनाउनु भएको रहेछ, दामी बनाउनु भएको छ है। ल हेर्दै खाउँ खाउँ मन लाग्ने।
चाख्नुमा पहिला तपाईँले कसो भन्छ आएन छैन कसैले।
हो र।
किन पाहुनाहरूलाई?